नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, यो बर्सातको समय छ, घरमा लगाउनुहोस् यी बोट बिरुवाहरू जसले दिन्छन् धन र सुख। वास्तवमा केही बोट बिरुवा यस्ता हुन्छन् धन र सुख दिने बोट बिरुवा हुन्छन्, जुन बोट बिरुवा हामीले घरमा लगाउनु शुभ मानिन्छ। जस्तै उदाहरणको रूपमा लिने हो भने मनी प्लान्ट। मनी भनेको त हामी अङ्ग्रेजीमा यसलाई मनी भनेको पैसा भन्ने बुझिन्छ। त्यसकारण पैसा वृद्धि गर्ने, पैसा सञ्चित गराउने, पैसा कमाउनको लागि सकारात्मक ऊर्जाहरू दिने मनी प्लान्ट हो। यस्ता बोट बिरुवाहरू हामीले घरमा रोप्न सक्छौँ। त्यसकारण मनी प्लान्ट तपाईँले घरमा अवश्य रोप्नुहोस्। मनी प्लान्टले के गर्छ भन्दाखेरि तपाईँको घरमा शुक्र भन्ने ग्रहको प्रतिनिधित्व गर्छ। शुक्र भन्ने ग्रहको प्रतिनिधित्व गर्छ र लक्ष्मी माताको प्रतिनिधित्व गर्ने भएको हुनाले धन सह हुनको लागि, धन वृद्धि गर्नको लागि चाहिँ मनी प्लान्टको महत्त्व धेरै हुन्छ। त्यसकारण हरेकले घरमा मनी प्लान्ट लगाउनु, मनी प्लान्ट रोप्नु आफैमा राम्रो मानिन्छ। त्यसकारण यदि मनी प्लान्ट हामीले घरमा लगायौँ र त्यो मनी प्लान्ट यदि वृद्धि भएन भने त्यसलाई तत्काल हटाउनु पर्छ, फेरि अर्को मनी प्लान्ट लगाउने। लगाइसकेपछि त्यो मनी प्लान्ट बढेको हुनु पर्यो, लामो हुँदै गइरहेको भयो भने तपाईँको घरमा धन वृद्धि रहन्छ, शुक्र ग्रहको सकारात्मक ऊर्जाहरू हुन्छ, लक्ष्मी माताको कृपा प्राप्त रहन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। यसरी अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी हामीले घरमा अर्को लगाउनु पर्ने चिज भनेको तुलसी। हामीले विशेष गरेर तुलसी रोप्ने दिनमा हामीले तुलसी घरमा रोपिरहेका छौँ। यद्यपि तुलसी हामीले घरमा रोप्न भुलाएका छौँ, छैनौँ, लगाएको तुलसीहरू राम्रोसँग उम्रिएको छैन भने कुनै पनि बिहिबार अथवा एकादशीको दिन अथवा शुभ र राम्रो दिन पारेर तपाईँले तुलसीको बोट गमलामा भए पनि रोप्न सक्नुहुन्छ। हरेकको घर घरमा तुलसीको बोट अवश्य रहनुपर्छ। जसको घरमा तुलसीको बोट हुँदैन त्यसको घरमा लक्ष्मीको वास हुँदैन भनेर हाम्रो शास्त्रमा भन्छ। त्यसकारण हरेकको घर घरमा तुलसीको बोट रोप्नु राम्रो मानिन्छ। तुलसीले अक्सिजन दिन्छ, तुलसीले सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। यी कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसकारण यस्ता बोट बिरुवा हामीले घरमा लगाउनु शुभ र राम्रो मानिन्छ, किनभने हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नु छ, हामीले उन्नति र प्रगति गर्नु छ। त्यसकारण यो बुझ्नुपर्ने कुरा हो, तपाईँले तुलसीको बोट अवश्य घरमा लगाउनुपर्छ। त्यसैगरी अर्को घर नजिकमा तपाईँको बगैँचा छ, लगाउने ठाउँ छ भने तपाईँले चाहिँ अमलाको बोट लगाउन सक्नुहुन्छ। अमला बुधको कारक मानिन्छ, यो पनि धनको कारक मानिन्छ, भगवान विष्णुको कारक मानिन्छ, लक्ष्मीको कारक मानिन्छ। त्यसकारण अमला आफैमा आयुर्वेदिक हिसाबले पनि राम्रो मानिन्छ। त्यसकारण जसको घरको नजिकमा अमला छ त्यसको घरमा धन सह हुन्छ भन्ने मान्यता छ। त्यसकारण हामीले अमलाको बोटहरू पनि लगाउनु शुभ राम्रो मानिन्छ। त्यसै गरी हामीले केरा 12 महिना 24 महिना जुनसुकै पूजा आजा हरेक बेला चढ्ने भनेको केरा हो। त्यसकारण घरको नजिकमा केराको बोट हुनु पनि राम्रो मानिन्छ। घरसँगै सटाएर चाहिँ लाउनुहुन्न, घरको नजिकै केराको बोट लगाउनु राम्रो मानिन्छ। यसले बृहस्पति भन्ने ग्रहको प्रतिनिधित्व गर्छ। बिहिबारको दिनमा हामीले केरा रोप्नु राम्रो मानिन्छ। बिहिबारको दिनमा आज केरालाई पूजा गर्नु, केरालाई स्पर्श गर्नु राम्रो मानिन्छ। केराको बोटको नजिकै गएर दियो बत्तीहरू बालिदिनु राम्रो मानिन्छ र शुभ मानिन्छ। त्यसकारण नजिकको घर नजिकमा हामीले केराको बोटहरू रोप्न सक्छौँ। अहिले त सानो गमलामा रोप्ने केराका बोटहरू पनि आइसके। केराका विभिन्न किसिमका जाति प्रजातिहरू हुन्छन्, यसरी केराको बोटहरू रोप्न सकिन्छ। त्यसैगरी तपाईँको घर नजिकमा अरू रोप्न सक्ने विभिन्न किसिमका बोट बिरुवाहरू रहेका छन्। त्यसैगरी अनारको बोटहरू घर नजिकमा रोप्ने ठाउँ छ भने अनारको बोटहरू रोप्नु पनि राम्रो मानिन्छ। पूर्व दिशातिर रोप्नुहोला, यसले शुक्र ग्रहको प्रतिनिधित्व गर्छ। यसले पनि धन सहको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि राम्रो गर्छ। त्यसैगरी तपाईँले अर्को लगाउनु पर्छ गुलाब। गुलाबको फुल तपाईँले उत्तर दिशामा लगाउनु राम्रो मानिन्छ, उत्तर पूर्व दिशा लगाउनु राम्रो मानिन्छ। यसले पनि सकारात्मक किसिमको ऊर्जा दिन्छ र लक्ष्मी माताको कृपा प्राप्त गर्न सकिन्छ। धन सह रहनको लागि पनि सकारात्मक ऊर्जाहरू दिने हुन्छ। त्यसकारण गुलाबको बोटहरू तपाईले अवश्य घरमा रोप्न सक्नुहुन्छ। चमेली फुललाई रोप्न सक्नुहुन्छ, यो पनि राम्रो मानिन्छ। पूर्व दिशा रोप्नु राम्रो मानिन्छ। चमेलीको फुल, चमेलीको त हामीले धूप बनाउँछौँ, चमेलीको तेल बनाउँछौँ, त्यसकारण यो चमेली आफैमा ठिक छ। हामीले चमेलीको बोटहरू लगाउनु राम्रो मानिन्छ। बेलपत्र, हामी विशेष गरेर बेलपत्र भगवान शिवलाई चढाउने हरेक पूजाआजाहरूमा बेलपत्रको प्रयोग गर्छौँ। भगवानको हामीले सफलता प्राप्त गर्न सक्छौँ, कृपा प्राप्त गर्न सक्छौँ। भगवानले शुभ आशीर्वाद दिनको लागि चाहिँ जसको घरको नजिकमा बेलपत्र छ पक्कै पनि त्यसको घरमा देवताको वास रहन्छ। बेलपत्र रहने हुने ठाउँमा त्यहाँ देवताको वास हुन्छ भन्छन्। त्यसकारण बेलपत्र अवश्य लगाउनुहोला, राम्रो मानिन्छ र शुभ मानिन्छ। र आज तपाईँले सोमबार सोमबार बेलपत्र भगवान शिवलाई चढाइदिनु, शिव मन्दिरको दर्शनहरू गर्नु बेलपत्र चढाएर, यसो गर्नुभयो भने पनि शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी निमको पातहरू तपाईँले रोप्नु राम्रो मानिन्छ। शमी घर नजिकमा रोप्नु राम्रो मानिन्छ। अशोकको बोट रूपहरू रोप्नु राम्रो मानिन्छ। त्यसैगरी पारिजातको तपाईँले चाहिँ बोटहरू रोप्नु राम्रो मानिन्छ। पारिजात भन्ने बोट आफैमा एउटा शुभ मानिन्छ, यसले पनि सकारात्मक ऊर्जा दिन्छ। अशोक भन्ने बोट पनि राम्रो मानिन्छ, शमी भन्ने पनि राम्रो मानिन्छ। यी बोटहरू पनि रोप्न सकिन्छ। त्यसैगरी हामीले एलोभेरा, विशेष गरेर कुबेरको वास रहन्छ, धन हामीले प्राप्त गर्न सक्छौँ, गमलाहरूमा पनि लगाउन सक्छौँ। एलोभेरा हामीले घरमा लगाउनु शुभ र राम्रो मानिन्छ, यसले पनि सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ भनेर भनिएको छ। त्यसैगरी सूर्यमुखी फुल हामीले घरमा लगाउनु राम्रो, यसलाई पूर्व दिशामा हामीले लगाउने हो। सूर्यमुखी फुललाई पनि हामीले घरमा रोप्नु राम्रो मानिन्छ, यसले पनि सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ। त्यसैगरी नजिकमा बगैँचा छ, जमिन छ भने आँपको बोटहरू रोप्नु राम्रो मानिन्छ। आँप आफैमा एउटा चाहिँ पवित्र वनस्पति हो। आँपको बोट घर नजिकमा रोप्नु राम्रो र शुभ मानिन्छ भनेर हाम्रो शास्त्रमा भन्छ। त्यसैगरी बेलको रुखहरू अघि पनि मैले भनिसकेको छु, यस्ता रोप्न सकिन्छ। र तपाईँले चाहिँ विशेष गरेर सेतो गुलाबहरू, रातो गुलाबहरू, रङ्गी बिरङ्गी विभिन्न किसिमका गुलाबका फुलहरू पनि घर नजिकमा रोप्न सक्नुहुन्छ। यी बोट बिरुवाहरूले पनि तपाईँमा सकारात्मक किसिमको ऊर्जाहरू दिन्छ र उन्नति, प्रगति, कार्य सफलताको लागि चाहिँ यिनीहरूले भूमिका खेल्ने भएको हुनाले यस्ता खालका बोट बिरुवाहरू रोप्नु शुभ र राम्रो मानिन्छ भनेर हाम्रो धर्म र शास्त्रले भनिरहेको छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलो पटक हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा थिच्न नबिर्सनुहोला। ग्रह दशा हेराउन चाहनुहुन्छ, चिना कुण्डलीहरू हेराउन चाहनुहुन्छ, हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। र विशेष गरेर आज भने हामी तपाईको माझमा विशेष जानकारी दिइरहेका छौँ कि तपाईले चाहिँ विशेष गरेर हामीलाई चिना कुण्डली हेराउनको लागि प्रत्यक्ष रूपमा हामीलाई फोन गर्नुहोला। हामी यही आग्रह गर्दै तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।